सागर र कान्छीको प्रेम धेरै महिनादेखि बिछोडिरहेको थियो। अब भने कान्छी र सागरको मिलन हुन हुन लागिरहेको छ। कान्छी र सागरको मिलन हुनको लागि सलिनाको मामालाई कान्छीले पराजित गर्नुपर्नेछ। कान्छी र सागरको मिलन हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा सागर र कान्छी मिल्नुपर्छ भन्ने लेखिदिनु होला भन्दै आउनुस् आजको कान्छी सिरियलको रिभ्युज भिडियोमा आगामी भागमा के हुन्छ र कान्छी र सागरलाई कसरी अब एक हुन पाउँछन् भन्ने कुरा यस भिडियोमा पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि हामी यस्तै कान्छी सिरियलका रिभ्युज भिडियोहरू आगामी भागमा पनि लिएर आउनेछौँ। आउनुस् आजको भिडियोतर्फ लागौँ। सारा समाज र आफ्नै इष्टमित्रले पनि सागर मरिसकेका छन्, कान्छी तिमीले सेतो साडी लगाऊ भनेर सेतो साडी पहिराइदिएका कान्छीलाई कान्छीको मनमा भने एउटा भित्री कुनामा सागर मरेका छैनन् भन्ने आशा सधैँभरि लागिरहेको थियो। त्यही आशाको दियो जल्दा जल्दै कान्छी सागरलाई खोज्नको लागि सहरसम्म आइपुगिन्। सहरमा आउँदा उनले कान्छी, कान्छीको दाई र सागरको भाइ सागर मरेको बेवारिसे लास संस्थानले उठाएको हो भन्ने कुरा कान्छीले थाहा पाउँदा बेवारिसे लास संस्थानमा जाँदा पनि सागरको वास्तविक कुरा मरेकै हुन् वा होइनन्, कसको लास थियो, के थियो भन्ने कुरा कान्छी, कान्छीको दाई र सागरको भाइ गएर वास्तविक कुरा बुझ्दा सागर मरेका रहेनछन्, सागरको नाम गरेको अर्को व्यक्ति मरेको भन्ने कुरा थाहा पाएपछि कान्छीलाई झन हौसला र हिम्मत बढ्यो। पक्कै पनि सागर मरेका छैनन् भन्ने कुरा उनलाई एकदमै विश्वास लाग्यो। त्यसपछि कान्छी यति धेरै सागरलाई खोजिन् कि उनले खोज्दा खोज्दा थाकिसकेकी थिइन्। अनि कान्छीले भगवानलाई प्रार्थना गरिन् अनि भगवानले कान्छीको सपनामा सागर जङ्गलमा हराएको चेष्टा दिए। त्यसपछि कान्छी जङ्गलमा सागरलाई खोज्नको लागि कान्छीको दाई र सागरको भाइ अनि कान्छी खोज्नतर्फ लागि। त्यसरी खोज्दा खोज्दै जङ्गलमा सागरको पर्स भेट्टाइन् कान्छीले। पर्स भेट्टाउँदा कान्छीलाई पक्कै पनि यही जङ्गलमा सागर छन् भन्ने कुरा झन् धेरै विश्वास बढिसकेको थियो। कान्छीको विश्वाससँगै कान्छीको मेहनत पनि धेरै माथि पुगिसकेको थियो। कान्छी बाहिरी रूपले थाके पनि कान्छीको मनमा मैले सागरलाई जसरी भए पनि भेट्नुपर्छ र मैले सागरलाई खोज्नुपर्छ भन्ने कान्छीको अठोट थियो। तर कान्छीका दाई र सागरका भाइ डराएको देख्दा कान्छीलाई केही गाह्रो भने भएको थियो, किनकि लक्ष्यमा हिँडेका कान्छीका दाई, कान्छी र सागरका भाइले यस्तो अलिकति डरलाग्दो कुरा गर्दा, हिम्मत हारेको जस्तो कुरा गर्दा कान्छीलाई केही अप्ठ्यारो भने पक्कै भएको थियो। तर कान्छीले हिम्मत नहारी यस्ता कुरालाई वास्ता नगरी कान्छी सागरलाई खोज्नको लागि अगाडि बढी नै राखेकी छिन्। लगभग लगभग अब कान्छी र सागरको भेट्नको लागि केही दूरी मात्र बाँकी छ। हामीले अब सागर र कान्छीलाई भेटेको आगामी भागहरूमा पक्कै देख्न पाउनेछौँ भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।